Welcome back to my channel. Hello guys, welcome back to my channel. हजुरको लागि चाहिँ मैले फेरि नयाँ भ्लग लिएर आएकी छु। पहिला हेर्नुहोस् त, म विदाउट मेकअप पनि कति राम्रो देखिरहेको छु। Oh my god, oh my god, camera राम्रो कि मान्छे राम्रो चाहिँ थाहा छैन मलाई, तर म चाहिँ राम्रै देखिरहेको छु। आज चाहिँ म यहाँ इभिनिङ वाक आएको छु क्या। ओके गाइज, अनि के मेरो साथीलाई चाहिँ यस्तो ठ्याक्कै सामान लिन आएको थिएँ क्या। अनि म अस्तिदेखि इभिनिङ वाक जान्छु, इभिनिङ वाक जान्छु भनेर मैले कोसिस गरिरहेको छु क्या। म गइ पनि रहेको छु होइन, 5-10 मिनट 5-10 मिनट। तर आज मैले चाहिँ 1 घन्टाको च्यालेन्ज लिएर म चाहिँ होइन मर्निङ वाकको लागि आइसकेको छु। I'm sorry, evening वाकको लागि आइसकेको छु। सो या म त अब हरियालीले नै हरियालीले घेरेको ठाउँमा बसिरहेको छु। अब हजुरहरूलाई लाग्ला यो कुन ठाउँ, तर म भन्नेवाला छैन, यो चाहिँ मिस्ट्री हो हजुरहरूको लागि। हजुरहरू आफैले पत्ता लगाउनु होला है त म कहाँ छु भनेर। तर जे होस्, मेरो वरिपरि हरियाली छ, पानी छ। गाइजहरूले प्लिज गेस गर्नुहोला। गाइज, हजुरहरूलाई चाहिँ मैले अब मेरो वरिपरिको यस्तो राम्रो होइन, यस्तो शीतल, यस्तो ओहोवाला चाहिँ देखाउन मन थियो, तर अब हजुरहरूलाई मैले मिस्ट्री राखेको छु नि त, त्यही भएर अब हजुरहरूलाई चाहिँ के देखाउँ भइरहेको छु कि। त्यही भएर मेरो साथीले चाहिँ मलाई एउटा चक्लेट दिएको छु, हेर्नु, दिनु भएको थियो, हेर्नुहोस् त। यो चक्लेट चाहिँ अब कस्तो छ खाएर देखाउँछ। अब हजुरलाई केही न केही त इन्टरटेन गराउनु त पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अब यो चक्लेट कस्तो छ भनेर खाएर देखाउँछ है त। फर्स्ट सुरु चक्लेट कसो खोल्ने हो यसरी। आज चाहिँ मेरो मुखले चक्लेट खोल्ने च्यालेन्ज, तर मैले इजिली सक्छु। हेर्नुहोस्, यस्तोको भित्र चाहिँ यस्तो रहन्छ, कस्तो होला त? हजुरलाई के लाग्छ, मिठो होला त? यो चाहिँ विदेशबाट त्यो सस्तो चक्लेट त्यस्तै छ। मिठो छ। हजुरहरूको यस्तो रेस्टुरेन्टहरू छ भने प्लिज मलाई बोलाउनु होला होइन। म हजुरहरूको चाहिँ एकदमै सस्तोमा भिडियो बनाइदिन्छु। मिठै नभए पनि टेस्टी डिलिसियस। पहिला चक्लेट खान्छु अनि हजुरसँग कुरा गर्छु। तर राम्रो चाहिँ ओभरै राम्रो क्या है गाइस, कस्तो राम्रो। हजुरलाई लाग्ला आफ्नो तारिफ आफै गर्छ, अनि आफ्नो तारिफ आफै नगरेसम्म अरूले गर्छ त। आफूले आफूलाई चाहिँ राम्रो नभन्ने अनि अरूले राम्रो भनिदियोस् भन्ने चाहेर हुन्छ। बरु मान्छेहरूको सोच चाहिँ हजुरहरूको बोली अनुसार डिपेन्ड हुन्छ अरे। कति राम्रो छ हेर्नु त, सबैजना कस्तो मिलेको डान, कस्तो मिलेको दान भन्नुहुन्छ नि, यी रियालिटी यही हो दान चाहिँ। ओके गाइस, आज चाहिँ म हजुरहरूलाई मेरो कम्प्लिट हुलिया देखाउँछु क्या। मेरो साथी भेट्दाखेरि म कस्तो थिएँ र अहिले म कस्तो छु भनेर होइन। म चाहिँ चस्मा चाहिँ बोकेरै हिँड्छु प्रायः जस्तो जहाँ गए पनि, किन भन्दाखेरि चाहिँ मेरो आँखामा अलिक ड्राइनेस छ कि, त्यही भएर हावाले गर्दाखेरि चाहिँ लास्टै नै मेरो आँखा ड्राई हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आँखा बचाउनुको लागि मेरो चाहिँ ज्याकेटमा अलरेडी चस्मा रहन्छ होइन, त्यही भएर चस्मा भएर म अलिकति राम्रै देखेँ होला। तर जब मेरो साथीलाई भेटेको थिएँ नि, तब मेरो हुलिया कस्तो थियो र उसले मलाई के भन्यो होला भनेर हजुरले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। गाइस, एकदमै नोइज भएको कारणले गर्दा चाहिँ मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो भिडियो चाहिँ मैले एकछिन बन्द गर्नु परेको थियो। अब मैले मेरो साथीलाई सामान पुऱ्याउनु जाँदाखेरि मेरो हुलिया कस्तो थियो भनेर म हजुरलाई देखाउन गइरहेको छु। हजुरहरू नडराउनु होला है मेरो हुलिया देखेर, वाह कति राम्रो देखेको, सो ब्युटिफुल, वाह बिग फ्यान बिग फ्यान चाहिँ नभन्नु होला। ओके गाइस, चलो let's go. Okay guys, यो चाहिँ मेरो हुलिया हो। हेर्नुहोस् कस्तो देखाएको छ त गाइस। यो हो क्या मैले सामान दिनु जाँदाखेरि होइन, मेरो साथीलाई एउटा झोला थियो, अब झोला चाहिँ छैन, यस्तो झोला बोक्दै यस्तो यस्तो होइन हिँडेर होइन सामान दिनु गएको थिएँ। म कस्तो देखिरहेको थियो त गाइस भन्नुहोस् त, राम्रो देखिरहेको थियो कि थिएन? अनि एकछिन मेरो साथीले त चिनेन मलाई, अनि पछि ओइ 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 चिनेनौ तिमीले भनेर भनेको होइन। ऊ त्यो यसो हेऱ्यो, तपाईँ को हो भनेर भन्नुभयो क्या। अनि म नेहा नि को हुनु नि भन्यो।
मैले त नचिनिराखेको है, राम्री भएर नचिना हो कि जोकर जस्तो देखेर नचिना हो चाहिँ थाहा भएन। हजुरले प्लिज कमेन्ट गरिदिनु होला है त। यो चाहिँ मेरो फेभरेट ज्याकेट हो, किन भन्दाखेरि अहिले चाहिँ धेरै गर्मी जाडो केही छैन नि त, त्यही भएर यो मेरो ज्याकेट चाहिँ फेभरेट भएको छ। सो या म अहिले मर्निङ वाक, सरी म चाहिँ इभिनिङ वाक आएको छु है। अनि थाहा छैन ऊ त्यो को मान्छे हो, खालि भिडियो बिगार्न आइरहेको छ कि ऊ त एउटा बच्चा छ है, भिडियो बिगारे बिगारे गरेर चाहिँ गाइस होइन। त्यही भएर चाहिँ मैले मेरो video zoom in zoom out गर्नु परिराखेको छ। ओके गाइस चलो let's go, म हजुरलाई देखाउँछु ल बाँकी। ओके गाइस, आज यस्तो जे पनि भ्लग राख्छु, यस्तो रिस उठिरहेको छ मलाई। आजको दिन यस्तो खराब भइरहेछ होइन, यस्तो क्या भिडियो एडिट गरेर पागल भएको थियो। अब एकचोटि भिडियो एडिट गर्दाखेरि झन् पागल हुन्छ होइन। गाइस हजुरहरूलाई चाहिँ आजको मेरो गेटअप कस्तो लाग्यो भन्नुहोस् त। यस्तो छ हेर्नुहोस्, वा जस्ट लुकिङ लाइक वा छ कि छैन, ब्युटिफुल छ कि छैन है। अब के गर्नु, गरिब छु, यही एउटा ज्याकेट लगाएको लगाइ गर्नुपर्छ है। एनिवे गाइस म हजुरलाई घुमाउनु लान्छु, आउनुहोस् आउनुहोस् मेरो पछि पछि। यस्तो राम्रो छ। अब यहाँ हेर्नुहोस् त, यहाँ खोला पनि छ, नाला पनि छ। Oh my God, यो त कुन चाहिँको ज्याकेट राखिरहेको छ नि त गाइस। हजुरको हो? कसैको होइन रे गाइस, हामीले भेटाइछ। अब हामी ट्राई गर्छौँ है त। त्यस्तो प्लिज कसैले पनि नभन्नु होला, म यसरी अर्काको लुगा लाउने मान्छे त होइन होइन। आज मेरो हुलिया पनि राम्रो छैन नि त, मलाई लुगाको पनि आवश्यक परिरहेको थियो। प्लिज नभन्नु होला है कसैलाई पनि। पहिला हामीले ज्याकेट खोलौँ है। ज्याकेटले कति मान्छेलाई, लुगाले कति मान्छेलाई फरक पार्छ रहेछ भन्ने आज हामीले डेमो लिँदैछौँ। अनि यहीँ राख्छौँ अनि भागिहाल्छौँ है गाइस। प्लिज मलाई चाहिँ जज नगर्नु होला, यो चाहिँ हजुरहरूको लागि नै बनाइरहेको छु यति दुःख कष्ट गरेर है। यस्तो लगाउनुपर्छ हेर्नुहोस् त, ब्युटिफुल देख्छु होला नि त म त। वा जसरी लाइक वा यस्तो कि एकदम फोल्ड गर्नुपर्छ। कति राम्रो, कति सुन्दर, कति उत्तम। गाइस मलाई चाहिँ मान्छेले हेरिरहेको छ यार, कस्तो लाज लाग्यो। मैले अस्तिको स्टिक लिएर आएको नि अटोमेटिकवाला, त्यो युजै गर्नु पाएन, त्यही भएर चाहिँ हेर्नुहोस् त क्या राम्रो क्याप्चर भइरहेछ गाइस। हजुरहरू पनि लिनु होला। सो गाइस कस्तो देखेको छु म त। ओके गाइस भागौँ हामी गाइस, चलो let's go, भागिहालौँ। हेर्नुहोस् न मेरो हुलिया चेन्ज भइसकेको छ, अहिले ब्युटिफुल छु कि अघिको हुलियामा ब्युटिफुल छु भनेर प्लिज कमेन्ट गरिदिनु होला। आज चाहिँ म यो पुरै यो एरिया चाहिँ घुमाउनुवाला छु हजुरहरूलाई है त। आउनुहोस्, कहिलेकाहीँ चाहिँ हामीले यस्तो रुखहरूलाई चाहिँ माया गर्नुपर्छ रहेछ नि, किनभने चाहिँ नेचरमा अरे कि अब कोही कोहीलाई चाहिँ एकदमै भित्रदेखि फिलिङ्स आउँछ क्या, यसरी हग गर्ने होइन। यस्तो गर्दाखेरि चाहिँ एकदम आनन्द, काम, पिस फिल हुन्छ कि गाइस। हेर्नुहोस् त, यस्तो हरियालीमा घुम्न आउनुपर्छ। आउनुहोस्। आज मेरो यति नराम्रो दिन चलिरहेको, नराम्रो भन्दा पनि दिक्क क्या, गरे काम बिग्रेको जस्तो होइन, ए किची किची भइरहेको थियो। तर म यस्तो ठाउँमा आएपछि वा मलाई यस्तो रमाइलो भइरहेको छ, एकदमै पिस भइरहेको छ, मेरो माइन्ड एकदमै एकदमै सफा र एकदम काम भइसकेको छ। त्यही भएर हजुर पनि आउनु नबिर्सिनु होला। अनि के यसपालि हजुरले पिङ खेल्नु भएको छैन? पिङ खेल्नु भएको छैन, पिङ पनि देखाउँछु, आउनु। यहाँ पिङ पनि छ है गाइस, चलो आउनु। पिङ भएको ठाउँमा आइसकेको छौँ, हेर्नुहोस् त पिङ, हेर्नुहोस् पिङ है। तर एउटा स्याड लाइफ छ के भन्नुहोस् न, मलाई यस्तो रिस उठिरहेको छ किन भन्दा पिङको डोरी नै छैन। ल म आज हजुरहरूलाई यस्तो पिङ सो स्याड। एनिवे गाइस ठिकै छ, केही छैन, यस्तै हो, कभी खुसी कभी गम।
हजुरहरूले कसले चाहिँ पहिला पहिला बच्चा बेला काठमा छोरी खेल्नु भएको छ भन्नुहोस् त? हामीले धेरै खेल्थ्यौँ क्या। सो गाइज, यदि हजुरहरू पनि प्लिज आफ्नो बाल्यपनको मेमोरिजहरूलाई फेरि रिक्रिएट गर्न चाहनुहुन्छ भने हामी काठमा छोरी खेलौँ है गाइज। आउनुहोस्, खेल्नु भए भन्नुहोस् है, कमेन्ट गर्नु होला। हामी छिटै खेल्नेवाला छ। चाहिँ कहिले चढेको छैन होइन, तर म आज चाहिँ रुख चढ्न चाहन्छु। अब यहाँ रुख चढ्न पाइन्छ कि पाइँदैन यार, बरु गाली गर्दा भनेर डराउनु पर्छ। सो गाइज, म अब रुख चढ्छु है त। हजुरलाई के लाग्छ, मेरो दिमाग छ कि छैन होला? मेरो पक्कै पनि दिमाग छ गाइज। गाली गऱ्यो भने के गर्ने गाइज? बरु चढ्न पाइन्छ कि पाइँदैन गाइज? पाइन्छ पाइँदैन होला गाइज, भनिदिनु होला प्लिज। यदि हजुरलाई यो एरियाको बारेमा थाहा छ भने भन्नु होला। नेक्स्ट टाइम चाहिँ पक्कै चढ्नेवाला छु म। नेक्स्ट टाइम चाहिँ चढ्दिनँ, किन भन्दाखेरि मलाई रुख चढ्नुभन्दा पनि मान्छेहरूले गाली गर्ला भनेर डर लागेको छ। सो गाइज चलो, अब म हजुरलाई यहाँको खोला नाला देखाउँछु है त। गाइज, म मोडल बन्नु ठिक छ कि छैन? म आज मोडलिङको पोज गर्न गइरहेको छु हजुरहरूलाई। यदि हजुरहरूको लागि प्लिज मोडल चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्नु होला। गाइज, मैले हजुरलाई पहिल्यै भने होइन, मेरो आज सबै काम बिग्रिरहेको छ भनेर। हजुरलाई मैले एक्सर्साइजको स्टेप पनि देखाएको थिएँ, त्यो भिडियो पनि रेकर्डै भएको रहेनछ। मलाई रिस उठ्यो, म अब चुप लगाएर बस्छु गाइज। हजुर पनि आएर पार्कमा यसरी बस्नु होला आनन्दले, म जस्तो रिसाएर। अब मेरो आवाज पनि सुन्दैन। I hate you all. Okay guys, म चाहिँ पहिलाकै हुलियामा आइसकेको छु, किन भन्दा यहाँ चाहिँ एकदमै चिसो छ क्या। अब जाडो महिना आइसक्यो, मैले चिया नखाएको गर्मी महिना के भन्दा चिया जाडो महिनाभरि मैले दिनमा 3 कप चिया खान सकोस् भनेर चाहिँ गर्मी महिनाभरि मैले चिया नखाएको थिएँ। आज चाहिँ मैले चाहिँ ब्ल्याक टीबाट सुरु गर्दैछु है त गाइस। यस्तो यस्तो चिसो चिसो मौसममा चिसो चिसो हावा खाँदै यसरी चिया खानुको मजा पनि के थाहा हजुरहरूलाई। यदि हजुरहरू पनि खान चाहनुहुन्छ भने प्लिज आउनु होला है त। मलाई साह्रै रिस उठ्यो क्या आजको भिडियो चाहिँ, खासै राम्रो पनि राम्रो भिडियो राम्रो छ, तर नोइज चाहिँ धेरै आयो, किनभने मैले चाहिँ अलिक पर क्यामेरा राखेर भिडियो भ्लग गरेको भएँ नि त, नोइज नोइज आयो। मलाई यस्तो रिस उठ्यो, खिचेको क्लिपहरू पनि क्यामेरा अन गर्न बिर्सियो, त्यही भएर त्यो क्लिपहरू पनि छैन होइन। मलाई साह्रै रिस उठिरहेको छ, त्यही भएर म अब हजुरलाई यस्तो रातिमा कौसीमा घुम्न जान्छु, कौसीमा घुम्दैछु म। अब म हजुरलाई स्टार देखाउन जान्छु, स्टार र मुन त देख्दैन होला, त्यही भएर हजुरलाई म मुन देखाउने कोसिस गर्छु। म घरमै बनाउँछु भ्लगहरू, घरमै बनाउँछु। मलाई माइक चाहियो गाइज, माइक प्लिज कसैले गिफ्ट गरौँ न। ओ my God, तर यसमा क्याप्चरै हुँदैन कि। कुरी कुरी कौसीमा आइपुगिसकेको छु होइन। मलाई साह्रै रिस उठ्यो कि, साह्रै रिस उठ्यो मलाई आज, एकदम मेरो मुड स्विङ भइरहेछ। एकैछिनमा रिस उठ्ने, एकैछिनमा हाँस उठ्ने होइन, एकैछिन हि हुने भइरहेछ। सो यहाँ म अब कौसीमा आएर हजुरलाई नाइट भ्यू देखाउन आएको छु। Night view, night view, night view. Okay guys, चलो let's go. Guys यति नै हो कौसीको भ्यू पनि केही पनि नदेख्ने होइन। सो गाइज ठिकै छ, यस्तो शीतल हावा लागिरहेको छ। एनिवे गाइज अब जस्तो छ हेरिदिनु होला, अलिकति नोइज आएको छ भने प्लिज कन्सिडर गरिदिनु होला। त्यही भएर मलाई माइक गिफ्ट गर्नु पऱ्यो भने क्या हजुरहरूले। Anyway guys, bye bye, see tata, take care, thank you so much, thank you for watching my video, bye, see you soon, take care.